विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतयज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री वेदपुरुषाय नमः। ओम हं हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहरणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ओम श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजन हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्दमा शुभ बिहानी शुभ प्रभातमसहित ज्योतिष विज्ञान कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। सदा झैँ आउनुहोस् आजको पञ्चाङ्ग, त्यसपछि पुरुषोत्तम मासको महात्म्य र राशिफलसहित आजको कार्यक्रमलाई हामीले प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस् आजको पञ्चाङ्ग 2083 सालको जेठ महिनाको 8 गते शुक्रबार, श्री रौद्रनाम संवत्सर, ग्रीष्म ऋतु, श्री सूर्यनारायण उत्तरायण, अधिक ज्येष्ठ शुक्ल पक्ष शुक्रबार, षष्ठी तिथि दिउँसो 12 बजेर 18 मिनटसम्म, त्यसपछि सप्तमी तिथि रहनेछ। तिष्य नक्षत्र 8 बजेर 39 मिनट बिहानसम्म रहनेछ, त्यसपछि अश्लेषा नक्षत्र रहनेछ। यसैगरी आनन्दादि योगमा उत्पाद योग रहनेछ भने आज चन्द्रमा कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ र विशेष गरेर आज शुक्रबारको विशेष दिन चाडपर्व, विशेष गरेर आज वैतरणीमा विश्वनाथ मन्दिरमा आज विशेष मेला लानेछ भने दशहरा स्नान मेलाको पनि दिन रहेको छ। वैतरणीमा रहेका तीर्थस्थलमा जो विश्वनाथ मन्दिर छन् त्यो मन्दिरको किंवदन्ती के छ भने द्वापर युगमा ऋषि महर्षिहरू आएर साधना गर्ने, सयौं ऋषिहरू बसेर साधना गर्ने त्यो जङ्गलको बिचमा त्यसै ठाउँमा त्यही ऋषि महर्षिहरू साधना गर्ने ठाउँमा जङ्गली जनावरको भय देखेर ऋषिहरूले भगवान शिवको आराधना गर्नुभएको र भगवान शिव प्रसन्न भएर ऋषि महर्षिहरूको साधनामा विघ्न नआओस् भनेर आफू स्वयं विश्वनाथ भएर बस्नुभएको भन्ने किंवदन्ती छ। त्यसै गरी गङ्गा तथा दशहरा स्नान मेला पनि चलेको छ, गोसाईकुण्ड स्नान मेला पनि चलेको छ 3 गतेबाट भने यो विशेष पर्वसहित अहिले पुरुषोत्तम मास पनि चलेको छ। पुरुषोत्तम मासको महिमा अत्यन्त अपरम्पार छ। पुरुषोत्तम महिमाको हामीले हिजो प्रसङ्ग गरेका थियौँ। भगवान श्री कृष्णले पुरुषोत्तमलाई मलमासलाई अधिक मासलाई पुरुषोत्तम नामको स्थान दिनुभएको छ र यसको गुणगान महिमाहरू गर्नुभएको छ। अकाम सर्वकामो वा मोक्ष काम उदारति भनेर जसले यो महिनामा मोक्षको कामना गरेर उदार मनले मद्भक्त भनेर भगवानका भक्त भएर आराधना गर्दाखेरि सबै प्रकारका इच्छा पुरा हुने भन्ने कुराहरू हिजो भगवान श्री कृष्णका मुखबाट हामीले श्रवण गरिसकेका छौँ। आज पुरुषोत्तम मासको 8औं अध्यायमा हामीले मेधावी ऋषिकी छोरी कुमारीको बारेमा प्रसङ्ग यहाँ जोड्दैछौँ। द्रौपदी, पञ्चपाण्डवको कथा यहाँलाई थाहा छ। पञ्चपाण्डवको श्रीमतीको नाम हो द्रौपदी। द्रौपदीको पूर्व जन्मको प्रसङ्ग केही यहाँ वर्णन गरिएको छ। द्रौपदी पूर्व जन्ममा मेधावी ऋषिकी छोरी कुमारी थिइन्। मेधावी ऋषि दुर्वासा सप्त ऋषिका पनि मित्र हुनुहुन्थ्यो। मेधावी भनेको एकदम ज्ञानले पुक्त, उहाँ पूर्ण रूपमा परमब्रह्म परमात्मासित स्वयं संवाद गर्न सक्ने त्यस्तो अभूतपूर्व क्षमता भएका, मेधा भनेको बुद्धि, त्यस्ता बुद्धि भएका मेधा नाम गरेका ऋषि हुनुहुन्थ्यो। उहाँ गृहस्थी हुनुहुन्थ्यो। मेधा नाम गरेको श्रीमती, उहाँको श्रीमती, ऋषिको श्रीमती, मेधावी ऋषिको श्रीमती आफ्नो छोरी जन्मेपछि सानै उमेरमा ती कुमारीको आमाको देहान्त भयो। मेधावीकी श्रीमतीको मृत्यु भयो। मेधावी ऋषि आफ्नो पत्नी शोकमा पर्नुभयो र समयअनुसार पत्नीको उद्धारको लागि गर्नुपर्ने ऊर्ध्व देह क्रियाकर्म आदि सम्पूर्ण आफैले नै स्वयं सम्पन्न गर्नुभयो। समय बित्दै बित्दै गयो। मेधावी ऋषिकी कुमारी छोरी बढ्दै बढ्दै जानुभयो। अत्यन्त सुन्दर हुनुहुन्थ्यो, अत्यन्त मेधावी हुनुहुन्थ्यो, अत्यन्त ज्ञानी पनि हुनुहुन्थ्यो र अत्यन्त राम्रो शरीर भएको पनि हुनुहुन्थ्यो। हृष्टपुष्ट स्वभावको शरीर भएको मेधावी ऋषिकी छोरी हुनुहुन्थ्यो। समय बित्दै गयो। मेधावी ऋषि आफ्नो छोरी हुर्किएपछि अब बुवालाई चिन्ता नै हुने भयो, मेरो छोरीको राम्रो वर खोजेर विवाह दान गर्छु भनेर इच्छा प्रकट गर्नुभयो। अनि विवाहको लागि वर खोज्नको लागि मेधावी ऋषि यात्रा गर्दै हुनुहुन्छ भने यता कुमारी द्रौपदी, पूर्व जन्मको द्रौपदी, पहिलो जन्मको कुमारी मेधावी ऋषिकी छोरी, उहाँ पनि अब उमेर भएको हुनाले मेरो विवाह कसरी हुन्छ भनेर उत्साहित पनि हुनुहुन्छ र आफ्नो विवाहको लागि पनि कामना गर्दै हुनुहुन्छ। अब समय उमेर पनि पुगेको र विवाह दान गर्नको लागि पिताजीको पनि इच्छा भएको, पिताजीले वर खोज्नको लागि यताउति दौडिनुहुन्छ, योग्य वरको खोजी गर्नको लागि प्रयास गर्नुहुन्छ। खोज्दै खोज्दै जाँदाखेरि धेरै समय वर्षौँ बित्यो। योग्य वर उहाँले मनले खाएको, मेरी छोरी यत्तिको मान्छेलाई दिँदाखेरि हुन्छ भन्ने भावना भएको कोही पनि भेट्नुहुन्न। अन्तिममा मेधावी ऋषि आफ्नो छोरीको विवाह नभएको व्याकुलताले छोरीको स्मरण गर्दै भगवानलाई याद गर्दै भगवानको आराधना गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा हे कृष्ण, हे गोविन्द, हे दामोदर भनेर भगवत नाम सङ्कीर्तनको कीर्तन गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा मेधावी जो ऋषि हुनुहुन्छ, उहाँ मेधावी ऋषि अचानक असामयिक रूपमा निधन हुन्छ, उहाँको मृत्यु हुन्छ, उहाँ दिव्य गोकुल धाम प्राप्त हुन्छ। अब आफ्नो छोराछोरी भनेको कोही पनि होइन, एउटा मेधावीको एउटा छोरी कुमारी मात्रै हो, अरू कोही पनि छैन, दाजुभाइ पनि छैनन्, अब बुवा आमा पनि छैनन्। आमा सानैमा जानुभएको, एउटा भएको बुवाले पनि छोडेर जानुभयो। आज ती कुमारी एक्लै भइन्। अत्यन्त रोदन क्रोदन गरेर आफ्नो पिताजी मरेकोमा धेरै शोक गर्छिन् र आफू बाँच्न नचाहने इच्छा प्रकट गर्छिन्। धेरै शोक र दुःखमा परेकी ती मेधावी ऋषिकी छोरी कुमारीलाई त्यहाँका गाउँलेहरूले, अन्य ऋषि महर्षिहरूले सम्झाइ बुझाइकन आफ्नो पिताजीको नजिकै शिव मन्दिर थियो, त्यहाँ नजिकै घाट थियो, घाटमा ल्याएर पिताजीको दाह संस्कार कर्महरू गरिन्छ। पिताजीको मुक्तिको लागि गर्नुपर्ने जुन काज क्रिया कर्म हो, ती सबै काज क्रियाहरू सम्पन्न हुन्छन्। अब ती कुमारी त्यो जङ्गलको कुटीमा एक्लै हुन्छन्, कोही साथ दिने व्यक्ति कोही पनि हुँदैनन्। मेरो एउटा पिताजी हुनुहुन्थ्यो, उहाँ पनि मेरो विवाह नभएको दुःखमा बितेर जानुभयो। म पनि कति अभागी हुँ, मैले आजसम्म पति पाउन सकिनँ। यसै गरी शोकमा कुमारीको जिन्दगी बितिरहेको छ। जङ्गलको बिचमा एक्लै बसिरहनुहुन्छ, चारैतिर हेर्नुहुन्छ, जङ्गलभन्दा केही पनि छैन। मनमा चिन्ता पीर र भयले आफ्नो जिन्दगीलाई पीडामा राखिरहनु भएको छ। यही बेलामा अब के गर्ने त भनेर सोच्दै जाँदै हुनुहुन्थ्यो र आफूले चिन्ता गरेर बसिरहेको बेलामा दुर्वासा ऋषिलाई थाहा भएछ, मेरा मित्र मेधावी देहान्त भयो, उहाँको दिव्य लोक प्राप्ति भयो, उहाँकी छोरी छन् कुमारी, एक्लै छन्, अब ती मेरा मित्रकी छोरीलाई मैले साथ दिनुपर्छ भन्ने विचार गरिकन दुर्वासा ऋषि मेधावी छोरी भएको कुमारी भएको ठाउँमा जानुभएको प्रसङ्ग 8 अध्याय पुरुषोत्तम मासको बारेमा 8-9 अध्यायमा वर्णन गरिएको छ। यतापट्टि मेधावी ऋषिकी छोरी कुमारी र दुर्वासा, दुर्वासा भनेको भगवान शिव अत्रिको अंशबाट अनसुईयाबाट हैन पुत्रको रूपमा आउनुभएको शिवको अवतार दुर्वासा, दुर्वासाले गएर कुमारीलाई गएर सान्त्वना दिनुहुन्छ भने कुमारीले दुर्वासा ऋषिको प्रार्थना गर्दै हुनुहुन्छ। यस प्रकार पुरुषोत्तम महात्म्यमा वर्णन गरिदिएको छ। आउनुहोस्, समयको अभाव छ, हामी पुरुषोत्तम मास महात्म्यलाई निरन्तर जोड्दै जानेछौँ भने अब हामी राशिफलमा प्रवेश गर्दैछौँ। अघि हामीले भनिसकेका छौँ राशिफलमा आज चन्द्रमा कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ। सबैभन्दा पहिला मेष राशि।
मेष राशि,
मेष राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा चौथो घरमा गोचर गर्दै हुनुहुन्छ। यो तपाईको लागि अत्यन्त राम्रो मानिन्छ। आज तपाईलाई भूमिसित भवनसित सम्बन्धित कार्यमा तपाईलाई साथ मिल्ने देखिन्छ भने नयाँ कार्यको योजना पनि बन्ने देखिन्छ। माताको सुख मिल्नेछ, भूमिबाट फाइदा हुनेछ, वाहन सुख प्राप्ति हुनेछ। तपाईको आजको दिन शुभ रहनेछ मेष राशि भएका व्यक्तिलाई। वृष राशि।
वृष राशि,
वृष राशि तपाईको राशिबाट आज चन्द्रमा तेस्रो स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। आज तपाईलाई साथीभाइको सहयोग मिल्नेछ, पराक्रम बढेर जाने हुनेछ, मित्रको साथ मिल्नेछ, गरेको कर्ममा सफलता मिल्नेछ। मिथुन राशि।
मिथुन राशि,
मिथुन राशि भएका व्यक्तिलाई आज तपाईको राशिबाट चन्द्रमा दोस्रो स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। चन्द्रमाको दोस्रो स्थानको भ्रमण गरेको कारणले तपाईको दिन आज शुभमय रहनेछ। वाणी, कला, साहित्य, सङ्गीत क्षेत्रमा तपाईलाई राम्रो हुनेछ। त्यसै गरी कुटुम्बबाट साथ सपोर्ट मिल्नेछ र नआउने भनेको पैसा आर्थिक रूपमा पनि तपाईलाई राम्रो नै रहने देखिन्छ। यसै गरी कर्कट राशि।
कर्कट राशि,
कर्कट राशि भएको व्यक्तिलाई आज तपाईकै घरमा चन्द्रमाको गोचर रहेको कारणले गर्दा तपाईको दिन आज विशेष राम्रो नै रहनेछ। मान सम्मान प्रतिष्ठा र मान्यजनको साथ सपोर्ट रहने देखिन्छ कर्कट राशिको लागि। सिंह राशि।
सिंह राशि,
तपाईको राशिबाट आज चन्द्रमा 12औं स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। त्यसकारण अनावश्यक खर्चबाट जोगिनुहोला, वाद विवादबाट टाढा रहनुहोला र न अनावश्यक यात्रा हुने देखिन्छ, यात्राबाट पनि जोगिनुहोला। मुद्दा मामिला आदि कोर्ट कचहरी केसहरूबाट पनि तपाई टाढा नै रहँदाखेरि राम्रो रहने देखिन्छ सिंह राशि भएका व्यक्तिलाई। कन्या राशि।
कन्या राशि,
तपाईको राशिबाट चन्द्रमा आज 11औं स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। यो तपाईको लागि अत्यन्त उपयुक्त र अत्यन्त राम्रो रहेको छ। लाभ, आकस्मिक धनलाभ हुने योग देखिन्छ। सोचेका कार्यहरू तपाईका पुरा हुने देखिन्छ भने कहीँ कतैबाट तपाईले व्यवहार लेनदेन गर्नु छ भने आजको दिन तपाईको लागि राम्रो रहनेछ। धनु राशि।
धनु राशि,
धनु राशि भएका व्यक्तिलाई आज चन्द्रमा दशम घरमा राज्य भावमा यात्रा गरेको कारणले सोचेका कार्यहरूलाई सफलतापूर्वक अगाडि बढाउन सक्नुहुनेछ। राज्य स्तरबाट तपाईलाई साथ र सपोर्ट मिल्ने देखिन्छ भने सरकारी कार्यमा केही काम गर्नु छ भने आजका दिन विशेष राम्रो नै रहनेछ। यसै गरी मकर राशि।
मकर राशि,
मकर राशि भएका व्यक्तिलाई तपाईको राशिबाट नवम स्थान धर्म भाग्य स्थानमा भ्रमण गरेको कारणले धर्म क्षेत्रबाट साथ मिल्ने देखिन्छ।
भाग्य स्थानमा चन्द्रमा धार्मिक कार्यमा सहभागिताको योग देखिन्छ। सामाजिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ। कुम्भ राशि।
कुम्भ राशि।
तपाईको राशिबाट आज चन्द्रमा अष्टम स्थानमा भ्रमण गर्दै गरेको कारणले गर्दा स्वास्थ्यमा ध्यान दिनुहोला। पानीबाट, फलामबाट, आगोबाट जोगिनुहोला। समुद्रमा तैरिने, स्विमिङ गर्ने आदि कामहरूबाट जोगिनुहोला। लामो यात्रा, सवारी साधन यात्रा लिएर लामो यात्रा नगर्दा राम्रो हुनेछ। मीन राशि।
मीन राशि।
मीन राशि भएका व्यक्तिलाई तपाईको पञ्चम स्थानमा चन्द्रमा गोचर गरेको कारणले गर्दा विद्या, बुद्धि, सन्तान क्षेत्र तपाईका लागि राम्रा हुनेछन् भने तपाईले ओम ह्रीं सरस्वत्यै नमः भनेर देवीको आराधना गर्दाखेरि सफलता मिल्ने देखिन्छ। यसै गरी आउनुहोस्, 12 राशि हामीले चन्द्रमालाई आधार मानेर संक्षिप्त रूपमा यहाँको बीचमा वर्णन गर्यौं र कर्म गर्नुहोस्, भाग्यभन्दा पनि कर्म प्रधान छ भने राम्रो कर्म गर्नुहोस्, सकारात्मक सोचको विकास गर्नुहोस्, तपाईँको जीवन राम्रो रहनेछ, सुखमय रहनेछ। यही भन्दै यहाँहरू बीचबाट हामी ज्योतिष विज्ञान कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँको दिन शुभ होस्। नमस्कार।